अझै पनि समाजमा सामान्य काम गर्ने मान्छेहरूलाई हेयको दृष्टिकोणले हेर्ने गरिन्छ। नमस्कार, किताबका कुरामा आज हामी यस्तै विषयवस्तुलाई आधारित बनाएर लेखिएको एउटा उपन्यास धर्मकन्या माथि विवेचना गर्नेछौँ। यो उपन्यास सम्भवतः कर्णालीकै पहिलो महिला लेखकबाट लेखिएको हो। अत्यन्त युवा, भर्खरै किशोरी अवस्थाबाट अगाडि बढ्दै गरेकी एकजना लेखक रुबिना रोकाया हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
कर्णाली अञ्चल एक त राज्यले त्यसै पनि हेपेको ठाउँ र कर्णाली अञ्चलभित्र पनि एउटा यस्तो सामान्य परिवार जहाँ त्यो समाजले सामान्य काम गर्ने मान्छेहरूलाई हेयको दृष्टिकोणले हेर्ने गरिन्छ, त्यस्तो परिवारबाट हुर्केर आएको एउटा आफ्नो अनुभवलाई समेत सँगालेर यो धर्मकन्या उपन्यास लेखिएको मैले पाएँ। यसलाई लेखकका रूपमा आफूले भन्दा यो कस्तो उपन्यास हो,
यो चाहिँ भन्नुपर्दा खास सामाजिक उपन्यास हो र महिलावादी पनि भन्न सकिन्छ यसलाई चाहिँ। सम्पूर्ण कुराहरू चाहिँ महिलाहरूको नै मैले बढी चाहिँ विश्लेषण गरेर नै यो तयार पारेको पुस्तक हो।
के के विषयवस्तु समेटिएका छन् यसमा?
यसमा अब सुरुमा भन्नुपर्दा महिलाहरूलाई एउटा अपहेलना, एउटा रूढिवादी अनुसार नै अब यिनीहरूलाई चाहिँ जुन चिनाहरू नबनाउने, अब पढ्न नपठाउने, मतलब जन्मिने बित्तिकै नुहाएर मतलब छोरीहरूको चाहिँ हजुर बनाइँदैन, हजुर बनाइन्छ।
चिना नबनाउने भनेको जन्मिने बित्तिकै कसको चिना नबनाउने? छोरीको चिना बनाइँदैन, छोराको चाहिँ बनाइन्छ।
अनि पढ्न पनि नपठाउने। अब अहिलेको समयमा त पढ्न पठाइन्छ, कतिपय गाउँहरूमा अझै पनि छोरीहरूले स्कुल देख्न पाएका हुँदैनन्।
पढ्न त्यो विषयवस्तु यसमा छ।
हजुर, त्यही विषयवस्तुमा छ।
थप अझै भन्नुपर्दा
थप अझै भन्नुपर्दा अब त्यसमा चाहिँ सौतेनी आमाहरूको व्यवहारहरू र अनि त्यसपछि बुवाहरूको अनि त्यस समाजका मान्छेहरूको चाहिँ मैले व्याख्याहरू गरेको छु।
के के पाइयो त खासमा? परिवारबाटै जाउँ कि कस्तो पारिवारिक पृष्ठभूमिका विषयवस्तु यसमा समेटिएका छन्?
यसमा त अब भन्नुपर्दा सुरुमा धर्मकन्या त यसको मुख्य पात्र नै हो नि। धर्मकन्या उनको जनजीवनमा आधारित नै मैले पुस्तक चाहिँ तयार गरेको र पुस्तकमा धेरै धेरै कुराहरू नै समेटेको छ। अब धर्मकन्यामा चाहिँ एउटा सुरुमा त उनीहरूको सुखी परिवार नै हुन्छ, बुवा सरकारी जागिर हुन्छ, सरकारी जसको घरमा सरकारको सिन्दुर छ त्यस घरमा चाहिँ खानाको अभाव नै एकदम कमी हुन्थ्यो। जब अब उनीहरूको आमालाई बिरामी हुँदै गयो, अर्को सौतेनी आमा आउनुभयो, आएपछि बुवाको जागिर पनि गयो, उनको सौतेनी व्यवहारपन देखेर वा कतिको भएर उसको बुवाले जागिर छोड्नुभयो। त्यसपछि उनीहरूको दिनचर्यामा यति फरक आउँछ होइन।
धेरै फरक आउँछ।
अनि त्यसपछि
यो आफ्नै आँखाले अनुभूत गर्न पाइन्छ नेपाली समाजमा?
हजुर पाइन्छ,
तपाईँ आफैले अनुभूत गरेको विषयवस्तु छ,
मैले त अनुभव गरेको होइन, तर हाम्रो समाजमा यस्तो धेरै देखिन्छ जुनलाई व्याख्या गर्न पनि एकदमै कठिनाइ हुन्छ। त्यस्तो कुराहरूलाई चाहिँ देखिन्छ।
त्यस्तो देखिन्छ। अन्धविश्वासका पाटाहरू पनि छन् त्यहाँ,
हजुर, अन्धविश्वास यहाँको लागि त अब अन्धविश्वास
जस्तै धर्मकन्यामाथि कुनै एकजना चाहिँ मरिसकेको आत्मा आउने जस्तो
उहाँ चाहिँ मरिसकेको आत्मा भन्दा पनि उहाँको आमाको नै आत्मा हो यो चाहिँ, जुन उहाँको आमाले चाहिँ उनीहरू त्यही 8-9 वर्ष हुँदाखेरि नै बित्नु भएको हुन्छ। एउटा स्याहार सुसार, छोरीलाई दिने माया, एउटा समाज एउटा परिवारप्रति गर्ने कर्तव्य भूमिका निभाउन पाउनु भएको हुन्न। एउटा अब कान्छी आफ्नो सौताहरूलाई पुरै जिम्मेवारी छोडेर जानुभएको हुन्छ। अब उहाँले भनेअनुसार चाहिँ अब त्यो घर परिवारमा सुधार आउँदैन। त्यसपछि चाहिँ उहाँको आत्मा चाहिँ एकदम भड्किएर नै आएको हुन्छ उहाँमाथि।
आएको हुन्छ। यो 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 कुरासँग कतिको सत्यता छ वास्तविक जीवनसँग?
अब
त यो त आत्मा आउने के गर्ने भन्ने विषय त यो त धेरै अन्धविश्वासको विषय पनि,
म त उतैको मान्छे परेँ, म त विश्वासहरू यताउता सबै मान्छु। अब अहिले त दुनियाँले पुरै विश्वले नै प्रुफ गरिसक्यो कि भूतहरू हुन्छ, आत्मा हुन्छ भनेर होइन।
त्यस्तो प्रुफ भएर
हजुर, अब जुन हामी अहिले हेर्छौँ त्यो कन्जुरिङ 2 जुन पार्ट छ नि, अब त्यो रियल स्टोरीमा आधारित छ भनेर भनिन्छ। यदि यो कुरा नै नभएको भए सायद त्यो फिल्म चाहिँ किन त्योमा आधारित हुन्थ्यो होला है।
किन बन्यो होला भन्ने जस्तो लाग्छ।
त्यस्तै, अनि त्यही भएर मलाई विश्वास लाग्छ।
भनेको कर्णालीको समाजमा अन्धविश्वासको यो पाटो धेरै मान्छेले विश्वास गर्छन्,
कर्णाली मान्छेको, कर्णालीका म्याक्सिमम् 100मा 90%ले चाहिँ विश्वास मान्नुहुन्छ, यो चाहिँ म प्रुभ गर्न सक्छु।
यो कुरा धेरैले विश्वास मानेको कुरा असत्य पनि हुन्छन्, इतिहासले यस्तो देखाएको छ।
असत्य पनि।
भलै समाजको स्तरबाट हेर्दाखेरि यताका मानिसहरू विशेष गरी काठमाडौँका मान्छेहरूले नपत्याए पनि कर्णालीका मान्छेले पत्याउँछन्।
पत्याउँछन् त्यो त
यो गरेर धेरै मान्छेहरू आत्मा आएको, त्यसपछि डाक्टर कहाँ लाने भन्दा पनि अगाडि वैद्य कहाँ लाने चलन, धामी कहाँ लाने चलन।
होइन, त्यो त अब त्यो त हाम्रोमा त्यस्तो छैन। त्यो चाहिँ अब सुरुमा त हामीहरूले अब औषधि नै प्रायः औषधि गर्न नै खोज्छौँ। अब औषधिले यदि निको नभएपछि चाहिँ हाम्रो त्यो सेकेन्ड स्टेप चाहिँ हुन्छ। त्यो चाहिँ अब एकदमै अनपढ र एकदम दुर्गम गाउँहरू, हस्पिटलमा पहुँच नभएका गाउँहरूको मान्छेहरूले चाहिँ त्यो प्रथम त्यो को रूपमा चाहिँ प्रयोग गर्छन्। अब हामीहरूले चाहिँ त्यस्तो गर्दैनौँ। सुरुमा त हामी हस्पिटल र यता डक्टरहरूसँग नै भेट्छौँ। अब उता पनि हाम्रोतिर गुणस्तरीय डक्टरहरू पनि बस्नै मान्दैनन् नि त। अब अहिले बस्नुहुन्छ, अब 1-2 महिनाको 2 वर्षसम्मको म्याद लिएर जानुहुन्छ, अब त्यति समय नबसेर नै अगाडि नै फर्किहाल्नुहुन्छ। अब त्यही समस्या नै हो।
त्यस्तो परिस्थिति छ। कुनै एउटा पङ्क्ति धर्मकन्याबाट सुनाउन त।
जुन अब हजुरले भनिहाल्नुभयो, एउटा आत्माको कुरा गर्नुभयो, म त्यही आत्माबाट नै म सुरु गर्न चाहन्छु। फुपू मतिर फर्केर आँखामा आँसु पार्दै कराउन थालिन्, दाइ भाउजू आइन्, ए दमाई हो बाजा बजाऊ, भाउजू आइन्, भाउजू आइन्। म फुपूको कुरा सुनेर यताउता हेर्न थालेँ, तर कतै केही पनि देखिनँ। सबैतिर धमिलो देख्न थालेँ। बाजा बजाउन थालेँ, बाबा आँगनमा देखा पर्नुभयो। फुपू मतिर फर्केर आँखामा आँसु पार्दै कराउन थालिन्, दाइ भाउजू आइन्, ए दमाई हो बाजा बजाऊ, भाउजू आइन्, भाउजू आइन्। म फुपूको कुरा सुनेर यताउता हेर्न थालेँ, तर कतै पनि केही पनि देखिनँ। सबैतिर धमिलो देख्न थालेँ। बाजा बजाउन थालेँ, बाबा आँगनमा देखा पर्नुभयो। फुपू आँखामा आँसु पार्दै मतिर आएर अँगालो हालेर भाउजू मेरी भाउजू भनेर रुन थालिन्। मलाई यो के भइरहेछ भनेर सोचेर घरभित्र पसे। सबैका आँखामा हेरेँ, आँसुले भरिएका थिए। सौतेनी आमालाई हेरेँ, भित्तातिर अनुहार पारेर बसिरहेको देखेँ। बाबातिर हेरेँ, उहाँका आँखामा खुसीका आँसु देखेँ। मेरो आँखाबाट पनि बरर आँसु बगिरहे। रोक्न खोजेँ तर सकिनँ, बगिरहे, निरन्तर बगिरहे। केही बेरको आँसु बग्ने क्रम रोकिसकेपछि मेरा मुखबाट यस्ता शब्दहरू आउन थाले, जन्म दिए हुर्काउन सकिनँ, बढाउन सकिनँ, यो पापी दैवले मलाई चट्ट चुटाएर लियो। मैले मेरा बच्चा बच्चीलाई स्याहार सुसार गर्न सकिनँ। आज मैले बालुवामा अन्डा फालेँ तर मैले कोरल्न सकिनँ। म यसको लागि सबैको सामनेमा बोल्न आएँ। मेरा कटुवालाई बस्ने ठाउँमा बस्न पाएनन्, खाने ठाउँमा खान पाएनन्। मलाई बचाउने कुलदेवको अगाडि रोएँ। कुलदेवका धामीका आँखामा पनि आँसु देखेँ। आँखाबाट बलिन्दार आँसु बगाउँदै भाइ बुहारीलाई टिका लगाइदिए। टिका टालो हुँदै थियो। कुलदेवका धामी रुन छाडेर भने, आइजा, दुई दाना खाएर जा। म कसैको पनि केही खान आएको होइन। म यी मेरा छोराछोरीहरूको उन्यु फुल्यो, ढुङ्गो टुसायो हेर्न मात्र आएकी हुँ। म अब गइहाल्छु। यो ओठा टिका लगाइदेऊ मलाई, तिमी पनि लाउने होइन, आऊ यता। यी मेरा दुई शब्द सुनेर फुपू मेरो नजिकै आइन्, टिका थापिन्। फुपूले मलाई पनि टिका लगाइदिन्।
भनेको आत्मा पसेको फुपूले पनि थाहा पाइन् र भाउजूले आफ्नो भाउजू भनेर ठानेर छोरीमा आमाको आत्मा आयो।
फुपूले थाहा। हजुर,
भने यो एउटा प्रसङ्ग छ। यो लेख्न चाहिँ किन मन लाग्यो, कसले प्रेरणा दियो, किन यो लेख्नु पर्यो?
म सर यो प्रेरणा अब जसरी यहाँको राइटरहरू हुनुहुन्छ, जुन हाम्रो ठाउँमा गएर लेख्नुहुन्छ, उहाँहरूले देखेको संसारको बारेमा अब त्यहाँको संसार नै अलग्गै छ क्या। यहाँको जुन उहाँहरूले पनि त्यति धेरै कल्पना परिकल्पना गर्नै सक्नु हुँदैन। अब लेख्नुहुन्छ। अब यहाँ जुन कर्णालीको बारेमा धेरै पुस्तक पनि आएको छ, म त्यहीहरू अब उहाँहरूको त्यो किताबहरू पनि धेरै पढेको छु होइन, र यथार्थ कर्णालीको बारेमा चाहिँ लेख्न सकूँ भनेर मैले यो चाहिँ योमा चाहिँ कोसिस गरेको।
ए भनेको यथार्थ कर्णाली जति पनि किताबहरू आए त्यसले कर्णालीको यथार्थता चाहिँ पस्किन सकेको छैन, त्यो छैन, त्यो भएर लेख्नुपर्छ जस्तो लाग्यो।
यथार्थ त्यति धेरै बोकेको छैन। हजुर,
लेख्नका लागि अब म लेख्छु अथवा लेख छोरी अथवा लेख बहिनी भन्ने कोही पात्र वा के कुरा आफैभित्र मनभित्र आयो वा कसैले गचगच्यायो पनि?
मलाई त अब यो बाटो हिँड्न मलाई एकदम कठिन भयो, किनभने हाम्रोतिर त अब सरकारी जागिर नै सबैभन्दा ठुलो मान्छन्। सरकारी जागिर कसैले खायो गाउँमा भने दमा बजाउँदै पुरै परिक्रमा लगेर होइन धुमधामका साथ स्वागत गर्छन्। यो लेखक भन्ने त्यहाँको मान्छेहरूले अझै पनि चिनेको छैनन् है, जुन मलाई एकदम गाह्रो भयो। मैले त लेख्न चाहेको धेरै अगाडि वर्षदेखि नै हो। मैले बालकथाहरू लेख्थेँ, कविताहरू पनि लेख्थेँ। अब खासै अहिले त्यति धेरै नलेख्ने क्रममा कविताहरू त बिर्सिसकेको छु, कथाहरू चाहिँ अहिलेसम्म पनि लेख्छु र मेरो यो इन्ट्रेस्टको विषय पनि हो लेख्नु चाहिँ।
अनि परिवारबाट कतिको सहयोग पाइयो लेखनमा?
अनि सुरु सुरुमा त सहयोग नै पाइएन। त्यसपछि मैले भने म यो बुक लेख्छु, अनि यदि मैले यो बुकबाट चाहिँ मलाई राम्रो भएन, यदि चलेन त्यति राम्रोसँग भनेपछि म यो कहिले पनि म योमा हात हाल्दिनँ भनेर एउटा सम्झौताका साथ मैले लेखेको।
कोसँग गरिएको सम्झौता?
बुवा मम्मीसँग नै गरेको सम्झौता यो चाहिँ।
सम्झौता म किताब लेखेर यसबाटै राम्रो भयो भने किताबै लेख्छु, भएन भने म लेख्दिनँ भनेर भन्यो।
हजुर, म कहिले पनि लेख्दिनँ भनेर सम्झौता।
तर लेख्ने भित्रको जुन एउटा आकाङ्क्षा अथवा लेख्ने हुटुटी जुन हुन्छ, त्यो कुरा चल्नु वा नचल्नुसँग के साइनो राख्छ र?
त्यो त होइन, बुवा मम्मीलाई एउटा मनाउने बाटो मात्रै हो। त्यस्तो चाहिँ होइन, अब लेख्दिनँ भनेर मैले त छोड्न चाहिँ यो हतपत म छोड्नै सक्दिनँ,
छोड्न सकिँदैन।
म सक्दिनँ।
घरमा बुवा आमालाई फकाउँदा चाहिँ त्यसरी फकाउनु पर्यो।
फकाउँदाखेरि चाहिँ त्यसरी
अनि यो किताब लेखनको क्रममा जस्तै यहाँ आफ्नै परिवारभित्रका कतिपय कुराहरू पनि लेखेको छु भनेर भने जस्तो लाग्छ, कतिपय घटनाहरू होलान् त्यस्तो।
एक दुईवटा अब मैले यो मेरो परिवारभन्दा पनि विशेष मैले कर्णालीका धेरै परिवारहरूको चाहिँ मैले स्टोरी चाहिँ समेटेर उनीहरूको टुक्रा टुक्रालाई जोडेर नै मैले किताब चाहिँ लेखेको हुँ। त्यसमा त मेरो परिवारको एक दुईवटा कुरा त आइहाल्छ।
अनि ती मान्छेले आफूलाई पात्रको रूपमा यो उपन्यासमा देख्दाखेरि के भयो? खुसी भए, रिसाए, के भयो?
प्रायः त अब धेरैजना खुसी नै भएको थिए, एक दुईजना अलि दुःखी पनि हुनुभएको थियो। म उहाँहरूप्रति क्षमा माग्न पनि चाहन्छु, किनभने हामीले अब उहाँहरूको कुराहरू लेखेपछि नै हाम्रो समाज बदलिन्छ नि, नत्र भने हाम्रो समाज त एक त अब पहिलेदेखि पछाडि परेको समाज पनि त हामीले अगाडि ल्याउनु पर्नेछ, अब अगाडि बढाउनु पर्छ होइन। जुन यो कुरा हामीले लेख्न सकेनौँ, अगाडि बढाउन सकेनौँ भने हाम्रो समाज जस्तो थियो
त्यस्तै अड्किरहन्छ, यथास्थितिमै रहन्छ।
त्यस्तै अड्किरहन्छ। हजुर, म त्यसको लागि पनि मैले लेखेको यो चाहिँ।
ए, अनि उहाँहरूले रिसाएनन्?
रिसाउनु भएको थियो।
के भन्नुहुन्थ्यो?
त्यसो त केही भन्नु भएन, लेखेछ
अरे पनि त्यो रिसले कस्तो कतापट्टि लग्यो
सोध्नुपर्ने भन्नुहुन्थ्यो। अब यदि सोधेको भए त मलाई लेख्नै दिनुहुन्थेन होला।
त्यो भनेर सोधिएन
त्यो त अब हामीले त सोध्नुपर्ने त कुनै कुरा नै छैन नि त, हाम्रो काल्पनिक पनि हुनसक्छ, रियल पनि हुनसक्छ होइन। यसको लेखेँ भन्दैमा हामीले हिँडिराख्यो भने त त्यस्तो गर्नु पनि त हुँदैन नि त।
भएन।
त्यही भएर
तर मेरो विषयमा किन रियल यसरी लेखिदिएको त भनेर त आपत्ति जनाउने त्यस्तो त केही भयो?
अब उहाँहरूले थाहा भए पनि त अरूले त थाहा पाउँदैन नि त। अब जुन यो किताबको विषयमा छ, अब जुन पङ्क्ति पङ्क्तिबद्ध अब धेरैजनाको स्टोरीहरू समेटेको छ, उहाँहरूले यसो भनेपछि ओहो मेरो लेखेको रहेछ भन्छ। अब यतैतिर पनि मान्छेहरू अब धेरैजनाले पढ्यो भन्नुभयो, यो त मेरै घरसँग पनि सम्बन्धित छ है भन्नुभयो। मैले उहाँहरूको त लेखेको होइन नि त खास। त्यस्तै
तर कस्तो प्रतिक्रियाहरू आइरहेछ?
मलाई अब जे होस् भन्नुपर्दा मेरो पहिलो बुक हो, अब धेरै राम्रो भनौँ।
कर्णालीकै पहिलो मुगु, अझ भन्नुपर्दा मुगु जिल्लाको त यसै पनि पहिलो लेखकको रूपमा, महिला लेखकको रूपमा आफूलाई उभ्याउँदा त्यो कस्तो अनुभूति हुन्छ? त्यहाँको समाजले चाहिँ कसरी त्यसलाई ग्रहण गर्यो?
मलाई त एकदम खुसी लागेको छ। तर अर्को चाहिँ मलाई एउटा दुःखको कुरा के हो भनेपछि त्यहाँको राजनीतिक पार्टीका दलहरूले र एउटा जातीय लिने केही मान्छेहरूले चाहिँ मलाई टुक्रा टुक्रा गरिदिए, कसैले यो पार्टीको, कसैले यो पार्टीको भनिदिए, कसैले यो जात, कसैले यो धर्म भनेर मलाई चाहिँ अलि अपहेलना गरे जस्तो लागिरहेछ। त्यस्तो त अरू केही छैन।
अब होइन, त्यस्तो भनेको एकीकृत रूपमा कसैले ग्रहण गर्न सकेन
हजुर, कसैले चाहिँ ग्रहण गर्न सकेन। त्यही भएर पनि धेरै कुराहरू चाहिँ मलाई अलिक दुःख लाग्छ, किनभने त्यही कारणले रहेछ हाम्रो जिल्ला पछाडि परेको जस्तो लागिरहेछ।
भनेको एकताको भाव।
एकताको भाव छैन।
यसले प्रेरणा मिल्यो कि हतोत्साह मिल्यो?
यसले प्रेरणा भन्दा पनि मलाई त अलि एउटा कस्तो लागिरहेछ भनेपछि अब धेरैजना एउटा बुक लेख्नु, एउटा धन सम्पत्ति कमाउनु, बुक लेख्नु, अलि अगाडि बढ्नु भनेको धेरै शत्रुता कमाउनु जस्तो लागिरहेछ।
किन मान्छे रिसाउन थाले?
त्यस्तै अब जुन हुन्छ साथीहरू, जुन यताउता मान्छेहरू अलि बाहिर राम्रो व्यवहार भए पनि भित्रभित्र चाहिँ अलिकति गरे जस्तै लाग्यो मलाई चाहिँ। आफन्तहरू अब जुन आफ्नै साथीभाइहरू त्यस्तै तिनीहरू नै भयो जस्तो लाग्यो।
उनीहरूले नै यसलाई चाहिँ के पचाउन नसके जस्तो, प्रगतिमा डाहा गरे जस्तो।
हजुर, त्यस्तै।
यसले आफूभित्र चाहिँ कस्तो लाग्छ? म अझै गर्छु, आफूले लेखेको त उनीहरूको लागि पनि हो, सारा समाजलाई बिउताउने कुरा पनि हो भन्नेले प्रेरणा लाग्छ वा मैले गर्दा गर्दै पनि
मलाई त अब यस्तो लाग्छ, म त उनीहरूको लागि जिएको होइन, म मेरो फ्यामिलीको लागि पनि जिएको होइन, म त मेरो एउटा जिल्लाको लागि, म देशको लागि जिएको र मैले जति धेरै कुराहरू बाधा अवरोध आए पनि म अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा छ।
बिचमा त्यो बल आउँछ, त्यो आँट आउँछ?
हजुर।
अनि आफ्नो निजी जिन्दगीमा चाहिँ पढ्न चाहिँ कतिको पढिन्छ? लेख्न त यो एउटा किताबै आयो, मान्छेले राम्रै प्रतिक्रिया दिएका छन्, कतिपय मान्छे रिसायो होला, त्यो त रिस गरेर रिसाएको हो नि त प्रगति देखेर।
अब त्यस्तै सामाजिक उपन्यास भनेकै समाजकै राम्रो र नराम्रो पक्षबाट बनेको हुन्छ। अब नराम्रो देख्यो भने उहाँले रिसाउनु भयो होला, राम्रो देखे खुसी हुनुभयो होला, त्यही हो।
आफू चाहिँ अनि कतिको पढ्ने गरिन्छ?
म चाहिँ अब त्यो पाएसम्म, मसँग जति पैसा भएसम्म म चाहिँ किताबहरू किनेर पढ्ने गर्छु।
आजकल पढ्दै गरेको कुनै छ किताब?
अहिले त खासै म मेरो परीक्षाको लागि तयारी गरिरहेको छु।
के पढ्दै हुनुहुन्छ?
अहिले बिपिएस।
बिबिएस पढ्दै हुनुहुन्छ, परीक्षाको तयारी गरिरहनु भएको छ।
हजुर।
केही समय अगाडि पढेको कुनै किताबको नाम याद छ?
मलाई त्यो दरबार बाहिरको महारानी
दरबार बाहिरको महारानी। कस्तो लाग्यो त्यो किताब?
मलाई एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो। के कुरा मन पर्यो?
जुन त्यहाँभित्र अब दरबारभित्रको कुराहरू चाहिँ हामीले अब अन्जान हुन्थ्यौँ, त्यो कुराहरूलाई चाहिँ उहाँ नगेन्द्र न्यौपानेले लेखेर व्याख्या गरेर हामीलाई दरबारभित्रको संसार जुन देखाउनु भएको छ होइन, त्यो कुरा चाहिँ खुसी लाग्यो, राम्रो लाग्यो।
आफूलाई निकै मन परेको किताब चाहिँ कुन हो?
मलाई सबैभन्दा मन परेको किताब चाहिँ कर्णाली ब्लुज।
कर्णाली ब्लुज। त्यसमा कर्णालीका सबै कुरा छन्।
कर्णालीको धेरै कुराहरू नभए पनि अलिअलि थोरै थोरै छन्।
किन मन पर्यो त्यो?
अब किनभने चाहिँ अब एउटा म नि कर्णालीको मान्छे नै भएर होला होइन, एउटा कर्णाली ब्लुज नाम र कर्णालीकै व्यक्तिले नै लेख्नुभएको कारणले नै मन परेको।
त्यो कुरा मन पर्यो। अब अरू यस्तो लेखनको केही बनाएको छ योजना?
योजना त तत्कालको लागि छैन, अब यहाँ बस्यो भने त लेख्नै सकिँदैन केही पनि। उतै मलाई यहाँ कस्तो भने चाहिँ मलाई एकदम खुला होइन, हरेक कुरा चाहिँ नेचुरल भएको ठाउँमा चाहिँ अलि लेख्न राम्रो लाग्छ।
किन, के छ र यहाँ त्यस्तो?
यहाँ चाहिँ कुनै पनि छैन त्यस्तो,
यहाँ नेचुरल केही लाग्दैन, आर्टिफिसियल मात्रै छ।
केही लाग्दैन। हजुर, जता गयो त्यही लाग्छ।
अनि उतै जाने, मुगु नै गएर बसेर लेख्ने।
अब चाहिँ त्यहीँ बस्ने नै योजना गरिरहेको छु। अब बुवा मम्मीले कतिको साथ दिनुहुन्छ।
ल, यहाँको जीवन, यहाँको सोचाइ सफलतापूर्वक लागोस्, राम्रा कृतिहरू लेख्नुहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद सर,
हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
मलाई पनि समय दिनुभएकोमा, यहाँ आएर एक दुई शब्द बोल्न दिनुभएकोमा एकदम धन्यवाद दिन चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ मुगुका लेखक रबिना रोकायासँग। अर्को हप्ता किताबका कुरा लिएर हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई किताबका कुरा यति। नमस्कार।